नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो नयाँ अङ्कमा विशेष अतिथिहरूको साथमा उपस्थित भइसकेका छौँ। भनिन्छ बिहानीले दिनको सङ्केत गर्छ, त्यसरी नै सानै उमेरबाट पढाइमा निकै नै अब्बल दुईजना विद्यार्थीहरूलाई आज मैले अतिथिको रूपमा निम्ताएको छु। एसईको नतिजा भर्खरै सार्वजनिक भइसकेको छ र एसईमा सबैभन्दा ठुलो सफलता 4 जिपिएलाई मान्ने एउटा जुन हाम्रो प्रचलन पनि रहेको छ, सर्वोत्कृष्ट नतिजा भन्छौँ हामी 4 जिपिएलाई। र 4 जिपिए ल्याउँदै मोरङ जिल्लाको विराटनगर बाहिरबाट 4 जिपिए ल्याउने दुईजना विद्यार्थीहरू आजको कार्यक्रममा गेस्टको रूपमा हामीले लिएर आएका छौँ। र वाल्मीकि मेमोरियल अङ्ग्रेजी स्कुल पथरी शनिश्चरेमा अध्ययनरत विद्यार्थीहरू मैले दुईजनालाई अतिथिको रूपमा लिएर आएको छु, आयुस्मा दाहाल र निश्चल न्यौपाने। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
आरामै छ।
सबैभन्दा सुरुमा त कङ्ग्रेचुलेसन, बधाई छ दुवैजनालाई।
Thank you very much.
Thank you.
GPA 4 not a joke, होइन?
हो।
अब यो आजको हाम्रो यो इन्टरभ्यू हेर्दै गर्दाखेरि चाहिँ अपकमिङ स्टुडेन्ट्सहरूका लागि, अब एसई दिने विद्यार्थीहरूका लागि लगायत तमाम विद्यार्थी अभिभावक सबैलाई एउटा प्रेरणा होस् भन्ने उद्देश्यले हामी यो इन्टरभ्यू गरिरहेका छौँ। मैले आयुष्माबाट सोध्न चाहेँ, एसईको तयारी कसरी गर्नुभयो? जस्तो सेड्युल बनाउनु भएको थियो होला, एउटा रुटिन बनाएर गर्नुभयो, कसरी गर्नुभयो हामीलाई बताइदिनुहोस् न एकचोटि, सुनाइदिनु।
एसईको तयारी चाहिँ 10मा आएपछि एउटा मैले रुटिनै बनाएको थिएँ। त्यहाँनिर चाहिँ अब बिहान त्यही हो 4 बजीतिर उठ्ने, अनि त्यसपछि मलाई हातमुख धोएर मलाई जुन गाह्रो लाग्ने सब्जेक्टहरू हुन्छ त्यति बेला प्र्याक्टिस गरेर 6 बजे स्कुल आउँथेँ। अनि त्यसपछि 4 बजे घर गएपछि फ्रेस भएर फेरि पढ्ने। अनि अब मोबाइलको प्रयोग पनि गर्न सकिन्छ हामीले, एआई टुल्सहरू युज गर्न सकिन्छ।
ठिक छ। जस्तो निश्चलको कस्तो थियो सेड्युल? एसईको तयारी गर्दै गर्दा 9बाट क्लास 10मा आइसके पछाडि कस्तो सेड्युल अनुसारले अगाडि बढेर कसरी तयारी गर्यो?
आयुष्माले भने जस्तै सुरुदेखि नै रुटिन त बनाएकै हो मैले पनि। त्यसलाई नै फर्स्ट प्रायोरिटी लिएर त्यसलाई कन्सिस्टेन्ट रूपमा चलिरहेर अनि त्यसलाई नै अघि बढाएर अनि रुटिनकै अनुसार आफ्नो रुलहरू रेगुलेसनहरू फलो गर्ने, बनाउनै पर्छ रुटिन चाहिँ।
भनेको आफूले पढ्नलाई एउटा रुटिन चाहिँ बनाउनै पर्छ। अनि जस्तो अघि आयुष्माले भन्दै थियो अप्ठ्यारो विषयहरूलाई चाहिँ अलिक धेरै टाइम दिने भनेर, निश्चलको अप्ठ्यारो लाग्ने अलिकति बढी टाइम दिनुपर्ने विषय चाहिँ कुन थियो?
अप्ठ्यारो लाग्ने भन्दा पनि सामाजिक र नेपालीमा चाहिँ सबको अलि नै निकै गाह्रै हुन्छ होइन। यो अब अङ्ग्रेजी स्कुल पढ्यो सानैदेखि नै, त्यही भएर अनि सामाजिक र नेपालीमा चाहिँ अलिक गाह्रै हुन्थ्यो, त्यही भएर।
सबैभन्दा सजिलो लाग्ने एकदम फेभरेट सब्जेक्ट चाहिँ कुन थियो निश्चलको?
त्यस्तो फेभरेट सब्जेक्ट भन्ने चाहिँ थिएन, अब आफूलाई पढ्न इन्ट्रेस्ट हुने सब्जेक्ट चाहिँ साइन्स म्याथ्सहरू थियो।
आयुष्मा?
मेरो पनि त्यही हो, म्याथ्स नै मलाई त्यसमै अलिक इन्ट्रेस्ट थियो।
इन्ट्रेस्टको सब्जेक्ट चाहिँ म्याथ नै हो। अनि अलिक पढ्न चाहिँ झ्याउझ्याउ लाग्ने खालको सब्जेक्ट हुन्छ नि, यो चाहिँ पढ्न नपरे हुन्थ्यो भन्ने खालको थियो छ कि छैन?
त्यो पनि थियो सामाजिक, त्यसमा कति धेरै डाटाहरू धेरै हुन्छ जति भए पनि।
ओके, ल यो कुरा छँदैछ। अब यो सफलता पाउँदै गर्दाखेरि यसको चाहिँ एउटा स्रोत, प्रेरणाको स्रोत भन्छौँ नि हामी, होइन? यो इन्सपाइरेसन चाहिँ निश्चल कोबाट इन्सपायर भयो, यसरी पढ्नपर्छ, राम्रो गर्नुपर्छ भनेर इन्सपायर चाहिँ खासमा कोबाट हो?
मेरो सबैभन्दा ठुलो इन्सपिरेसन चाहिँ मेरो दादा नै हो होइन। मलाई सानैदेखि हेल्प गर्नुभएको दादाले, दादा पनि वाल्मीकि नै पढ्नुभएको सानैदेखि, नर्सरीदेखि नै 10सम्मै। तर कोरोनाले गर्दाखेरि दादाको एसई रोकिएको थियो।
ओ
अनि मैले पनि दादाकै अन्डरमा रहेर धेरै इन्सपिरेसन पाएँ। अनि त्यसपछि अनि वाल्मीकिको म्यानेजमेन्ट अनि वाल्मीकिले ल्याएको डिफ्रेन्ट स्किमहरूले गर्दाखेरि धेरै हेल्प भएको थियो मलाई, त्यसले पनि धेरै इन्सपिरेसन ल्याएको थियो।
आयुष्मा?
मेरो चाहिँ इन्सपिरेसनको सोर्स भनेको चाहिँ मेरो बुवा हो। उहाँले सुरुदेखि नै धेरै हेल्प गर्नुभयो, एन्सरहरू कसरी लेख्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर। अनि एउटा एउटा सबै सब्जेक्टको हेरिदिनु भयो। अनि स्कुलमा पनि हाम्रो धेरै मोटिभेसनल प्रोग्रामहरू भइरहेको थियो, सरहरूले पनि धेरै इन्सपायर गर्नुभयो हामीलाई। अनि एउटा जिपिए 4 ल्याउँदाखेरि टर्मिनल एक्जामहरूमा पनि 5000 दिने थियो।
स्कुलले भनेको टर्मिनल एक्जाममा पनि 4 जिपिए ल्यायो भने 5000 चाहिँ क्यास प्राइज।
त्यो हजुर।
हजुर।
ओहो, ल गजब रहेछ। त्यसले अझै इन्सपायर गर्यो अगाडि बढ्नका लागि, होइन? ठिक छ। जस्तो यतिखेर सम्झिनु पर्दाखेरि यो सफलता पाउँदै गर्दा निश्चलले आफ्नो प्यारेन्ट्सलाई अनि आफ्नो सब्जेक्ट टिचरहरूलाई, होइन, स्कुलको होल टिमलाई कसरी सम्झिन्छ अहिले?
सुरुमा त प्यारेन्ट्सै हो, प्यारेन्ट्स बिना त केही हुँदै हुँदैन। प्यारेन्ट्सले सब थोक म्यानेज गरिदिनु भयो घरमा। अनि यहाँ आएपछि धेरै लेबोरियस टिचरहरूसँग हामीले सम्बन्ध गाँस्न सक्यौँ। अनि त्यो सरहरूले म्यामहरूले सबले पढाउनु राम्रो पढाउनु भयो। त्यसपछि अनि आफूले आएको डाउटहरू सरहरूले दिनरात नभनिकन आफै आफ्नै छोरा जस्तो सम्झेर गरेर अनि आफ्नो डाउटहरू सब क्लियर गरिदिनु भएको थियो। अनि हाम्रो स्कुलले पनि एसई आउनुभन्दा 3 महिना अगाडि चाहिँ प्र्याक्टिस एक्जाम गराएको थियो। प्र्याक्टिस एक्जाममा चाहिँ सरले डेली क्वेसन पेपर बनाउने, क्वेसन पेपरको इभ्यालुएसन, त्यसको फिडब्याक चाहिँ भोलिपल्ट दिइहाल्ने गरेर।
ओके, भनेको प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ, त्यसरी नै हामीले प्र्याक्टिस सकेसम्म धेरै गऱ्यौँ र यो आजको सफलता आयो।
हजुर हजुर हजुर।
जस्तो आयुष्मा के छ भने कक्षामा साथीहरूसँगको सम्बन्धले चाहिँ यो पढाइमा प्रभाव पार्छ कि पार्दैन होला, कस्तो लाग्छ आयुष्मालाई?
साथीहरू बनाउँदा चाहिँ हामीले एकदम आफू जस्तै पढ्ने खालको त्यस्तै खालको साथीहरू बनाउनुपर्छ। त्यो अनि साथीहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ। त्यस्तो जस्तो लाग्छ।
साथीहरूसँग सम्बन्ध बिग्रियो ओर्यो भने पनि त्यसले पढाइमा असर गर्छ जस्तो लाग्छ?
बिग्रियो भने पनि त्यसले पढाइमा असर पार्छ, त्यही बारेमा सोच्न थालिन्छ अनि त पढाइमा फोकस जान्छ।
जस्तो आयुष्मा के लाग्छ तिमीलाई अब सफल हुँदै गर्दा एउटा लेभलको सफल, मैले के भनिरहेको छु भने यो जिपिए 4 अहिलेको त एउटा सफलता हो, तर सबै थोक त होइन जस्तो लाग्छ होइन, जीवनमा धेरै स्टेपहरू त बाँकी छन्, तर पनि एउटा विद्यार्थी सफल हुँदै गर्दाखेरि आयुष्मालाई के लाग्छ, के के कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ होला?
महत्त्वपूर्ण त धेरै कुरा छन्, एउटा मात्रै त छैन। अब सुरुमा त मेहनत हुनुपर्यो।
ओके।
विद्यार्थीमा मेहनत भएन भने त्यो सफलता त हासिल गर्ने कुरा असम्भव नै हुन्छ। अनि विद्यार्थीमा नैतिकता अनि डिसिप्लिन हुनुपर्यो एउटा।
ओके, निश्चल के थप्नुपर्ने छ यसमा? जस्तो एउटा सफल विद्यार्थीमा हुनुपर्ने, सफल हुनको लागि चाहिँ एकदम महत्त्वपूर्ण चिजहरू के के हुन्छन् होला?
आयुष्माले भने जस्तै मेहनत र नैतिकता भइहाल्यो।
ओके।
त्यसपछि अनि आफ्नो सङ्गत, साथी सङ्गतले पनि निकै ठुलो असर पार्छ। किनभने हामी घरमा आमा माता पिताभन्दा धेरै हामी साथीहरूसँगै घुमिरहेको हुन्छौँ स्कुलमा। अब साथीहरूले यहाँ इन्भाइरोमेन्ट नबनाइकन त आफूले पढ्न पनि सकिएन।
ओके,
त्यही भएर साथी सङ्गतले पनि निकै ठुलो असर पार्छ भन्ने चाहिँ मलाई लाग्छ।
र नैतिकताको अनि त्यत्तिकै महत्त्व छ होइन, नैतिकताको अनुशासनको महत्त्व पनि त्यत्तिकै छ जस्तो लाग्छ।
मेहनत। हजुर
हजुर।
चुनौती छ जस्तो लाग्छ लाग्दैन? अहिले जिपिए 4 आयो, सबैतिर फेसबुकभरि चाहिँ सेलिब्रेटी जस्तो तरिकाले सबैले बधाई दिइरहेको छन् होइन, विद्यालयले दिइरहेको छ, अन्य विभिन्न साथीभाइले, बाबा मम्मीहरूसँगको सम्बन्धको हिसाबले सबले दिइरहँदाखेरि चाहिँ अब चुनौती अलिक बढेको छ जस्तो महसुस भएको छ कि छैन दुईजनालाई नै?
चुनौती त बढेकै छ। अब भर्खर लाइफको एउटा च्याप्टर त सकेको हो, अर्को च्याप्टर आउनै छ।
ओके,
अनि अब अगाडि पनि यसरी नै मिहिनेत गर्दै जानुपर्छ। अब योभन्दा थोरै रिजल्ट आयो भने कसरी आयो भन्ने खालको प्रश्न उठ्न सक्छ, यस्तो किन भयो भने झन् चुनौतीपूर्ण हुन्छ।
के भनेको अबको समय झन् चुनौतीपूर्ण बनेको छ होइन? ओके, अब यो कुराहरू त छँदैछ, दुवैजनाले एउटै विद्यालयमा नर्सरीबाट क्लास 10 सम्म एउटै विद्यालय पढ्यो, त्यसो हो भने यो जुन विद्यालयमा रहँदै गर्दाखेरिको चाहिँ एकदमै सम्झिन लायकको एउटा क्षण, सबभन्दा मेमोरेबल क्षण कुनै छ निश्चलको विद्यालयसँग जोडिएको?
हजुर, वाल्मीकि नै पढ्यो। विद्यालयसँग अब 13 वर्ष बस्यो, नर्सरीदेखि नै 10सम्मै बस्यो।
ओके।
अनि त्यसपछि अनि मेरो सम्झिन लायक क्षण चाहिँ एसईको अन्तिम दिन थियो। कम्प्युटरको एक्जाम थियो त्यति बेला, एसईको अन्तिम दिन। मलाई चाहिँ अब वाल्मीकि पढिँदैन, अब छोडिन्छ होला भन्ने लागेको थियो भित्रदेखि, अलिअलि भावुक पनि थियो त्यति बेला।
ओके,
अब वाल्मीकि त्यही हो मेरो सम्झिन लायक क्षण वाल्मीकिको।
भनेको 13 वर्षसम्म एउटै विद्यालय पढेर बिदा हुनपर्छ, अब 11 12 अन्यन्त्र पढिन्छ भन्दै गर्दा आयुष्माको स्कुलसँग जोडिएको एकदमै सम्झिन लायकको, जहिले पनि विद्यालय भन्ने बित्तिकै आफ्नो विद्यालय सम्झिँदाखेरि चाहिँ ठ्याक्कै सम्झिने त्यस्तो क्षणहरू छ
हजुर हजुर हजुर
हजुर, मेरो पनि त्यही उसले भने जस्तै हो, एसईको लास्ट दिन नै थियो। अनि त्यति बेला स्कुल छोड्नुपर्छ।
के अब स्कुल छोड्नुपर्छ?
अब मैले पढ्ने यता साइन्स थियो, अब यता नभएको हुनाले अब स्कुल छोड्नुपर्छ।
ओके
अनि 13 वर्ष यता बितायौँ, अनि सबै टिचर्सहरूलाई पनि उत्तिकै मिस गर्ने हुन्थ्यो।
ओके, भनेको त्यो मोमेन्ट चाहिँ अलिक भावुक भावुक खालको मोमेन्ट बनाएको थियो होइन?
अनि मोमेन्ट अलिक भावुक थियो।
हजुर।
हजुर।
ओके, ठिक छ, त्यो पनि एउटा सफलताको नै प्रतीक हो, एक ठाउँबाट हामी छोडेर अर्को ठाउँ जान्छौँ भन्दै गर्दा। जस्तो के छ भने अहिले तिमीहरूको उमेरको स्टुडेन्टहरू अत्याधिक मोबाइल चलाइरहेको अवस्थाहरू होइन, मोबाइलमा एडिक्सन भइरहेको। निश्चल मोबाइल कतिको चलाउने गराएको थियो यो 9मा 10मा हुँदै गर्दाखेरि, कतिको प्रयोग गर्ने गरेको थियो मोबाइल?
9मा 10मासम्म, मेरो 10सम्म आफ्नो पर्सनल मोबाइल थिएन होइन।
ओके, भनेको यो त रिपिट गर्नुपर्ने कुरा, अहिले त क्लास 5 6बाट पढ्दै गरेको स्टुडेन्टको आफ्नो मोबाइल छ होइन, निश्चलको क्लास 10सम्म आफ्नो पर्सनल मोबाइल थिएन, अहिले नयाँ किनिदिनु भयो।
अनि त्यसपछि अब आफूलाई चाहिएको बेला। हजुर हजुर। पर्सनल मोबाइल थिएन, थिएन, छैन।
अनि जिपिए 4 आउँदाखेरि पनि मोबाइल नयाँ आएछ, ल्यापटप किनेको छ।
होइन, ल्यापटप किनेको छ, ल्यापटप छ।
ओके ओके
अनि त्यति बेला ल्यापटप पनि थिएन 10सम्म।
ओके,
अनि अब आफूलाई चाहिएको बेला मम्मीकै चलाउँथेँ। फेसबुक आइडी चाहिँ थियो मेरो। अब त्यो फेसबुक आइडीमा पनि त्यत्तिकै अब गफ गफ गफ्दै बस्ने चाहिँ होइन, सरहरूसँग अब आफूलाई चाहिएको क्वेसन एन्सरहरू लिने, अनि वाट्सएपबाट सरहरूलाई निकै पठाइदिनुहुन्थ्यो। मोबाइललाई पनि मैले आफ्नो पढाइको स्रोतको रूपमा प्रयोग गरेको थिएँ।
ओके, त्यसलाई त्यत्तिकै चलाएर टाइम पास गर्ने, रिल्सहरू हेर्ने, सर्ट्स हेर्ने भन्दा पनि पढाइमा प्रयोग गरियो।
होइन होइन। हजुर
आयुस्मा मोबाइल कतिको चलाउने गराएको थियो?
मेरो पनि आफ्नो कुनै पर्सनल मोबाइल चाहिँ थिएन, 10सम्म नै थिएन।
ओके,
अनि
फेरि यो भिडियो हेरेर पछि गार्जेनलाई चाहिँ घरमा मोबाइल थिएन अरे भन्नु होला नि, पक्का थिएन।
होइन, थिएन नै मेरो।
ओके।
अनि मम्मीकै चलाउँथेँ म पनि। अनि सरहरूले पिडिएफहरू पठाइदिनुहुन्थ्यो, क्वेसनहरू हुन्थ्यो, मोडल क्वेसनहरू हुन्थ्यो, प्र्याक्टिस गर्नुपर्ने क्वेसनहरू हुन्थ्यो।
ओके,
अनि आफूलाई कुनै सब्जेक्टमा डाउट भयो भने, केही कुनै टपिक आएन भने एआई टुल्सहरूको युज पनि गर्थेँ म। अनि सोसियल मिडिया चाहिँ मेरो फेसबुक र इन्स्टा थियो त्यति बेला, त कम्ती नै चलाइन्थ्यो।
हुन्थ्यो, तर अलिक कम्ती कम्ती चलाइन्थ्यो। ओके, भनेको प्रविधिलाई पनि आफ्नो पढाइमा प्रयोग गरेर अगाडि बढ्न सकिन्छ। मोबाइल नचलाउने होइन, चलाउने, तर त्यसलाई सही सदुपयोग गर्नु पर्यो
चलाउनु तर
हजुर
होइन। ओके, अब एसई सक्यो, सक्यो मात्र होइन, निकै बबाल तरिकाले सक्यो होइन, विथ जिपिए 4।
हजुर।
अबको लक्ष्य के छ? के पढ्ने, प्लस टूमा के पढ्ने योजना छ निश्चलको?
अहिले मैले प्लस टूमा विराटनगरमा एभरेस्टमा एडमिसन गरिसकेको छु। साइन्स लिएर पढ्ने, साइन्समा पनि फिजिकल साइन्सतिर जाने, कम्प्युटर साइन्स लिने।
साइन्स लिएर पढ्ने। ओके,
अनि कम्प्युटर पछि अनि ब्याचलरमा चाहिँ सफ्टवेयर डेभलपर कि त सफ्टवेयर इन्जिनियरिङ लिएर सफ्टवेयर इन्जिनियरिङ लिएर।
सफ्टवेयर इन्जिनियरिङ पढ्ने। आयुष्माको के छ अबको प्लस टूको योजना?
मैले चाहिँ अहिले विराटनगरको शिक्षादीप कलेजमा एडमिसन गरेको छु।
ओके।
अनि त्यता साइन्स बायो लिएर पढ्ने, त्यसपछि प्लस टू पछि चाहिँ मेडिकल फिल्डतिर जाने योजना छ।
ओके, मेडिकल फिल्डतिर जाने भने पछाडि डक्टर बन्ने।
हजुर, त्यस्तै हो,
अब अलिक पछाडि हामीले डक्टर आयुस्मा भनेर भन्न पाउँछ होइन?
पाइन्छ।
किन डक्टर, त्यस्तो डक्टरै बन्नुपर्छ भन्ने किन लाग्यो आयुष्मालाई? यो त झन् झन्झटिलो पेसा छैन र?
हजुर,
यसो सम्झिँदाखेरि पनि दिनरात नभनिकन पेसेन्टलाई चाहिँ सेवा गर्नुपर्छ, कहिले राति सुतिरहेको बेलामा इमर्जेन्सी केस आयो भने कुद्नुपर्छ होला होइन?
झन्झटिलो पेसा त हो, तर अब नेपालमा भनौँ न राम्रो डक्टरहरू धेरै खासै हुनुहुन्न नि त अहिले, यो अहिलेको समयमा।
ओके ओके।
अनि दुर्गम क्षेत्रहरूतिर गएर सहयोग गर्न मन छ, हेल्प गर्न मन छ, समाजसेवा।
ओहो, ल एकदम समाजसेवा पनि गर्ने होइन, अर्निङ त छँदैछ, पेसा पनि भइहाल्यो। त्यस्तो भोलिको दिनमा डक्टर बनेर चाहिँ यो त हाम्रो फेरि भिडियो त पछिसम्म चलिरहेको हुन्छ, डक्टर आयुष्माले दुर्गमतिर जान मानेन अरे भने त हुँदैन होइन?
होइन, हुँदैन।
ओके, ल wish you all the best त्यसको लागि।
Thank you.
Software engineer भन्दै गर्दाखेरि निश्चललाई किन त्यस्तो सफ्टवेयर इन्जिनियरै बन्नुपर्छ भनेर प्रेरणा कहीँबाट आयो कि घरबाट चाहिँ अब यो बन्नुपर्छ भने हो कि आफैले यो स्टडी गरेर बुझ्या हो?
होइन, अहिले एरा त कम्प्युटरकै छ होइन।
ओके।
कम्प्युटर बिना कुनै फिल्डमा पनि केही गर्न सकिँदैन। अनि घरमा मैले पनि रिसर्च गरेको थिएँ सफ्टवेयर इन्जिनियरिङको कस्तो हुन्छ भनेर। सफ्टवेयर इन्जिनियरिङको अनि स्कोप पनि मैले देखेँ, अनि विदेश गएर पढेर होइन।
ओके।
त्यसपछि अनि सफ्टवेयर इन्जिनियरिङमा अनि धेरै अर्निङ पनि धेरै रहेछ, अनि घरमै बसेर काम गर्न पाइँदो रहेछ, त्यो चाहिँ प्लस पोइन्ट रहेछ।
भनेको वर्क फ्रम होम पनि भयो, पैसा पनि टन्न कमाउन सक्यो, भनेको सफल जीवन जिउनलाई सजिलो रहेछ भन्ने लाग्यो है।
हजुर हजुर हजुर।
ओके, कुराकानीकै क्रममा चाहिँ यतिखेर फेरि ठ्याक्कै सम्झिनु पर्यो, यो सफलता प्राप्त गर्दै गर्दाखेरि विद्यालय, परिवार, अभिभावक होइन, साथीभाइलाई सम्झन पर्यो भने अथवा धन्यवाद दिन पर्यो यो आजको दिनको लागि भने कसरी दिन्छौ?
सबभन्दा सुरुमा त अब प्यारेन्ट्सै भइहाल्नुभयो, जन्म मातापिता। त्यसपछि कर्मको लागि चाहिँ यहाँ वाल्मिकीको नवल सर र चन्द्र सर, सानैदेखि नर्सरीदेखि नै 10सम्म यहीँ पढियो।
ओके।
त्यसपछि अनि अब साथीभाइहरूको पनि अब सानै नर्सरीदेखि 10सम्मको साथीभाइको सम्बन्ध पनि निकै गहिरो थियो। मेरो साथीहरू धेरैजना नर्सरीदेखि 10सम्मै पढेको होइन। त्यसपछि अनि सबलाई एकमुष्ट धन्यवाद भनेर अनि आफ्नो अब यो 4 जिपिएको लागि निकै धन्यवाद भन्न चाहन्छु।
आयुष्मा, आफूले यतिखेर सम्झिनु पर्दा होइन एउटा आभार प्रकट गर्ने हुन्छ नि, एउटा अवसर पनि हो, उहाँहरूलाई चाहिँ पर्सनल्ली गएर सबैलाई भन्न नसकिएला, त्यो भिडियोबाट उहाँहरूलाई आभार दिनु पर्यो भने आफ्नो अभिभावक, टिचर्स होइन, फ्रेन्ड्स, रिलेटिभ्सहरूलाई कसरी दिन्छ?
हजुर, अब उसले भने जस्तै फर्स्ट अफ अल त प्यारेन्ट्सलाई नै हो, उहाँहरूले यति धेरै अपर्च्युनिटीहरू दिनुभयो।
ओके।
अनि त्यसपछि मैले पनि यो विद्यालयमा नर्सरीदेखि नै यहीँ पढेको, क ख ग घ एबिसिडी सिकेको पनि यतै हो।
ओके।
अनि 10देखि राम्रो ग्रेड लिएर गएको पनि यही स्कुलबाट हो। अनि टिचरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले जहिले मोटिभेट गरिरहनु भयो। ग्रेडहरू नराम्रो आयो भने पनि त्यसमा टेन्सन लिनुभन्दा अगाडि कसरी राम्रो गर्ने भनेर भन्नुहुन्थ्यो।
ओके, जस्तो आयुष्माले अब आउने विद्यार्थीहरू आफूभन्दा जुनियर्स भनौँ न अब त होइन, अबका एसई दिने विद्यार्थीहरूलाई सन्देश दिनु पर्यो भने as a 4 GPA holders होइन, के सन्देश दिन्छौ?
अनि सुरुदेखि नै अब मेहनत गर्दै जानु पऱ्यो, एउटा रुटिन बनाउनु पऱ्यो, त्यो रुटिनलाई चाहिँ फलो गर्नु पऱ्यो। फेरि रुटिनमा बनाएर मात्रै हुँदैन, त्यसलाई प्रपरली मेन्टेन पनि गर्न सक्नु पऱ्यो।
अनि त्यसपछि आफ्नो कुनै अब ग्रेड्सहरू नराम्रो आयो भने त्यसमा चिन्ता लिएर नबस्ने, आफूलाई अरूसँग कम्पेयर गर्नुभन्दा पनि
भनेको सेकेन्ड टाइममा अझ बेटर गर्न सकिन्छ।
आफ्नो पास्ट रिजल्ट भन्दाखेरि आफ्नो फ्युचरमा आउने अब डिफ्रेन्ट च्यालेन्जेसहरूलाई कसरी फेस गर्ने भनेर चाहिँ त्यता चाहिँ ध्यान दिनुपर्छ।
ओके ओके, भन्दै गर्दाखेरि आयुष्माको टर्मिनल एक्जामहरूमा पनि 4 GPA नै आइरहेको हुन्थ्यो कि एकैचोटि फाइनलमा मात्रै त्यो हिरोको गेम लास्टमा हुन्छ भने जस्तो लास्टमा देखाइदिएको?
मेरो चाहिँ त्यही हिरोको गेम लास्टमा आउँछ भने जस्तै अगाडिदेखि चाहिँ 9मा चाहिँ मेरो त्यो स्टडीहरू अलिक खच्केको थियो। अनि 10मा आएपछि चाहिँ सोचे जस्तो भएन हजुर।
भनेको सोचे जस्तो जिपिए आएको थिएन। ओके,
अनि 10मा आएपछि चाहिँ मैले सुरुदेखि नै धेरै मेहनत गरेँ।
भनेको कहिलेकाहीँ त्यो अलिक पछाडि सर्छ नि, अगाडि उफ्रिनु पऱ्यो भने अलिक ब्याक सर्छ भने जस्तो भएन। ओके, निश्चलले चाहिँ अब अपकमिङ एसई दिने विद्यार्थीहरूका लागि होइन, आफ्ना जुनियर्सहरूका लागि के सन्देश दिन चाहन्छ त?
आयुष्माले भने जस्तै रुटिन त बनाउनै पर्छ, मेहनत नगरिकन त केही हुँदैन।
ओके,
अनि त्यसपछि अनि त्यो रुटिन बनाएपछि त्यसलाई चाहिँ कन्सिस्टेन्ट हुनु पऱ्यो। त्यसमा कन्सिस्टेन्ट भएन भने चाहिँ अब ए भोलि पढ्छु पर्सि पढ्छु भन्ने चाहिँ त्यस्तोले चाहिँ कहिले 4 GPA चाहिँ ल्याउन सकिँदैन। त्यसपछि हजुर, अनि त्यसपछि अनि अब चाहिँ सिरियस हुने बेला आयो है, 10मा चाहिँ अब सिरियस हुने बेला आयो।
टुमोरो नेभर कम्स होइन। ओके,
अब हाँसेर खेलेर चाहिँ हुँदैन भनेर अब अहिलेदेखि नै लागिरहनुपर्छ।
जस्तो अब सफल भयो एउटा लेभलमा आएर होइन, यति सफल हुँदै गर्दाखेरि पनि निश्चललाई आफूमा डेभलप गर्नुपर्ने चिज, अब जस्तो मैले सिक्नुपर्ने चिज अब यो छ भन्ने त्यस्तो केही आफ्नो, किनभने यो लेभलको स्टुडेन्टहरूले सेल्फ इभ्यालुएसन पनि गर्नुपर्छ भन्छौँ हामी होइन, आफ्नो मूल्याङ्कन आफैले गर्नुपर्छ। त्यसो गर्दै गर्दाखेरि अब सिक्नुपर्ने या सुधार गर्नुपर्ने चाहिँ अब मेरो यो चिज छ भन्ने केही लागेको छ त्यस्तो?
हो, सुधार्नुपर्ने त निकै चिज हुन्छ। जन्मिँदैखेरि कोही मान्छे सब कुरामा जान्ने भएर त आएको हुँदैन, सुधार्नुपर्ने निकै चिज हुन्छ।
ओके,
अझै अब आफूमाथि रिसर्च गर्नै छ, भर्खर एउटा च्याप्टर सकिँदैछ लाइफको, भर्खर 10 सकिँदैछु, अझै आफूमाथि रिसर्च गरेर अझै आफू आफ्नो स्किल नलेज डेभलप गर्दै जानु छ।
आयुष्मानलाई त्यस्तो केही छ जस्तो सफल त भइरहेछ, राम्रो पढाइ छ होइन, 4 GPA आइरहेको छ, तर पनि ममा अलिकति डेभलप गर्नुपर्ने, सुधार गर्नुपर्ने अथवा मेरो यो कमजोरी पक्ष चाहिँ यो भनेर त्यसरी केही मूल्याङ्कन गरेको छ आफूले?
अब त्यही हो, जन्मिँदै कोही पनि पर्फेक्ट भएर आउँदैन, नो वान is perfect. अनि धेरै कुरा हुन्छ सुधार्नु पर्ने, त अझै सुधार्नु पर्ने कुराहरू धेरै छ। अनि मेरो चाहिँ अब अलिक पब्लिक स्पिकिङतिर हो सुधार्नु पर्ने कुरा।
ओके
अनि अरू पनि धेरै छ, त्यो रिसर्च गर्दै जाने हो, अगाडि बढ्दै जाँदाखेरि के आउँछ।
ओके ओके, ठिक छ। अब यो 4 GPA एउटा चुनौती थपेको छ दुवैजनालाई होइन, अब खोजी हुन्छ। सो 3.9, 3.95, 3.8 ल्याउने स्टुडेन्टहरूको त्यत्रो खोजी नहोला अबको दिनमा, तर अब 2 वर्ष पछाडि निश्चलले प्लस टूमा कति ल्याएछ, आयुष्माले कति ल्याएछ भनेर यो एउटा मार्केटले खोजिरहेको हुन्छ।
हजुर हजुर
जुनसुकै स्कुल पढे तापनि यो अहिलेको 4 GPA खोजिरहेको हुन्छ त्यो त्यतिखेर पनि होइन। त्यसो हुनाले गर्दाखेरि आगामी दिनहरूमा पनि पढाइ एकदमै राम्रो हुँदै जाओस्, मेहनत गर्ने यो बानी नछुटोस् र आफ्नो लक्ष्य अनुसारले सफ्टवेयर इन्जिनियर यतापट्टि चाहिँ डक्टर आयुष्मा भएको हामीले चाँडै देख्न पाऊँ र त्यस पछाडि पनि फेरि यसरी नै बसेर गफ गर्न पाऊँ। जीवन एकदमै सफल बनोस्, दुवैजनाको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ र अहिलेको यो व्यस्त समय कलेज जोइन हुनुपर्ने बेलामा पनि हामीलाई टाइम दिएकोमा धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ, धन्यवाद धेरै।
Thank you.